الحمد لله رب العالمين، والصلاة والسلام على रसूलिहिल अमीन, अम्मा बाद। قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. وما أرسلناك إلا رحمة للعالمين. صدق الله العظيم. प्रिय दर्शकवृन्द, आज म रिसालत वा ईश दूतत्वको बारेमा केही कुरा भन्न चाहन्छु। जब अल्लाह सुब्हानहु व तआलाले यो संसारको सृष्टि गरे र यो संसारमा मानव जातिको सृष्टि गरे, त्यतिखेर नै यो मानवको सृष्टि दुईवटा तत्वले गरे। एउटा यो भौतिक शरीर र अर्को अध्यात्म, रूह, स्पिरिट। यो दुईटाको मिलनबाट, यो दुईटाको कम्बिनेसनबाट एकजना मानवको सृष्टि भयो। अर्को शब्दमा भन्दाखेरि हामी सबै मानिसहरूभित्र दुईवटा मुख्य चिजहरू छन्। एउटा हाम्रो भौतिक शरीर हो र अर्को हाम्रो आत्मा हो, रूह हो, अध्यात्म हो, स्पिरिट हो। यो भौतिक शरीरको सृष्टि यसै माटोबाट अल्लाहले गरेका छन् भने यो रूह, यो आत्मा माथिबाट आएका छन्, अल्लाहको तर्फबाट आएका छन्। सही हदिसमा अन्तिम सन्देष्टा विश्व शान्ति दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब आमाको गर्भमा एकजना बच्चा 40 दिनको हुन्छ, त्यतिखेर एकजना फरिश्ता, एन्जिल वा दूत, उसको रूह, उसको अध्यात्म, आत्मा लिएर आकाशबाट अवतरित हुन्छ र आमाको गर्भमा त्यो शिशुमा हालिदिन्छ। यसबाट के प्रष्ट भयो भने हामी सबै मानिसहरू भित्र एउटा फिजिकल स्ट्रक्चर, भौतिक शरीर छ भने अर्को अध्यात्म वा रूह छ। अब यो भौतिक शरीरको पालन पोषणको लागि अल्लाहले के व्यवस्था गरेका छन्, के व्यवस्था मिलाएका छन् भने यो भौतिक शरीरको पालन पोषणको लागि अल्लाह तालाले यो धरतीबाट नै, यो माटोबाट नै यसको व्यवस्था मिलाएका छन्। किनभने यो भौतिक शरीर यसै माटोबाट बनेका छन्। यसै माटोबाट यो भौतिक शरीर बनेकोले यसको पालन पोषणको व्यवस्था पनि अल्लाहले यसै माटोबाट गरेका छन्। त्यसैले यो बोट, यो बिरुवा, यो पानी, यो हावा यसै धरतीबाट सबै आउँछन् र यसैलाई प्रयोग र उपयोग गरेर हामी आफ्नो भौतिक शरीरलाई हुर्काउन सफल हुन्छौँ। र सानोदेखि लिएर एउटा बुन्द, एउटा थोपाबाट जुन हाम्रो स्टार्टिङ हुन्छ, त्यहाँबाट लिएर हामी 5 फिट 6 फिटको मानव हामी बनिहाल्छौँ। यो 5-6 फिटको मानव बन्नको लागि हामीले के गर्नुपर्छ? यसै धरतीबाट हामीले हावा, पानी, खाना, अन्न, बाली सबै प्रयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। जुन अल्लाहले, जुन ईश्वरले, जुन महान सृष्टिकर्ताले हाम्रो यो भौतिक शरीरको पालन पोषणको लागि यति व्यवस्था मिलाएका छन्, यति विभिन्न प्रकारका फल फूल उमारेका छन्, अन्न बाली उमारेका छन्, हावा र पानी प्रदान गरेका छन्, के उनी अल्लाहले हाम्रो अध्यात्म, हाम्रो स्पिरिटको पालन पोषणको लागि केही नगरेका होलान्? यो सम्भव छैन। तसर्थ अल्लाहले हाम्रो स्पिरिट, हाम्रो रूह, हाम्रो आत्माको पालन पोषणको लागि, हाम्रो आत्माको खोराकको लागि, हाम्रो आत्मालाई हुर्काउनको लागि अल्लाह तालाले के व्यवस्था मिलाएका छन् भने हर एक युगमा विभिन्न सन्देष्टाहरू पठाएका छन्। यसरी जम्मा 1,24,000 सन्देष्टाहरू यो संसारमा आए। 1,24,000 सन्देष्टाहरू मध्ये सबभन्दा पहिला सन्देष्टा, सबभन्दा पहिला मानव नै हुनुहुन्थ्यो, जसको नाम आदम। आदमबाट यो मानव, यो ईशदूतत्वको सुरुवात भयो। ईशदूतत्वलाई हामी नबुवत भन्न सक्छौँ। नबुवत भनेको ईशदूतत्व, प्रोफेटहुड। यो प्रोफेटहुडको स्टार्टिङ नै पहिलो मानिसबाट भयो, किनभने पहिला मानिसभित्र पनि भौतिक शरीर र आत्मा थियो र उहाँलाई पनि दुवै चिजलाई हुर्काउनको लागि, भौतिक शरीरलाई पनि हुर्काउनको लागि र आफ्नो अध्यात्मलाई पनि हुर्काउनको लागि अल्लाहको तर्फबाट निर्देशन, खोराक चाहिएको थियो। तसर्थ सबभन्दा पहिला मानिस, सबभन्दा पहिला सन्देष्टा पनि हुनुहुन्थ्यो, नबी पनि हुनुहुन्थ्यो आदम अलैहिस्सलाम। र फेरि आदम अलैहिस्सलाम पछि नुह अलैहिस्सलाम, इब्राहिम अलैहिस्सलाम, इस्माइल अलैहिस्सलाम, इसहाक अलैहिस्सलाम, याकूब अलैहिस्सलाम, युसुफ अलैहिस्सलाम, मुसा अलैहिस्सलाम, ईसा अलैहिस्सलाम र सबभन्दा अन्तमा अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो। यति धेरै सन्देष्टाहरू किन आए त? यो पनि एउटा सवाल हो, यो पनि एउटा प्रश्न हो। यसको उत्तर के छ भने जब यो मानिसको सृष्टि भयो त्यतिखेर नै शैतान जो पहिलादेखि उपस्थित थियो, त्यो शैतानले कसम खायो कि म यो मानवलाई अगाडिबाट, पछाडिबाट, दाहिनेबाट, देब्रेबाट, हरेक तिरबाट हामीले यसलाई बहकाउने, बङ्ग्याउने र पथभ्रष्ट पार्ने हामीले प्रयास गर्छौँ। यो शैतानले के गर्यो त? यो शैतानले हरेक युगमा मानवलाई एक ईश्वरवादबाट हटाएर बहुईश्वरवादतिर लिएर जाने प्रयास गरियो र त्यसमा त्यो शैतान सफल भयो। आदम अलैहिस्सलाम र अन्य सबै सन्देष्टाहरू एक अल्लाहको भक्ति मात्रै गर्नुहुन्थ्यो, तर यो शैतानले पछि आएका आदमका सन्तानहरूलाई एक अल्लाहको भक्तिबाट हटाएर विभिन्न देवी देवता र अन्य चीजहरूको भक्तिमा लगायो। यसको सुरुवात कसरी भयो त? शैतानले पहिला यो कुरा आएर भन्यो कि के तिमी आफ्नो पूर्वजसित माया गर्दैनौ? मानिसले भन्यो, हाँ अवश्य गर्छु। अनि शैतानले भन्यो कि त्यसको यादगारको लागि, त्यसलाई याद राख्नको लागि तिमीले के गर्यो त? उसको चित्र बनाएर राख, उसको चिहानमा कुनै निशान दिएर राख। यो कुरातर्फ शैतान पहिला लग्यो र त्यसपछि जब उसको चिहान बनिसक्यो, उसले तस्वीर र फोटोहरू बनायो, तब केही दिनपछि, एक दुई नसलपछि फेरि शैतानले के पढाइ पढायो भने कि यो जुन तिम्रो जुन पूर्वज हुनुहुन्थ्यो उसको मूर्ति तिमी बनाऊ, उसको सम्मानको लागि मूर्ति बनाऊ। र शैतानको चक्करमा आएर झुक्किएर त्यो मानिसले के गर्यो, मूर्ति बनाउन स्टार्ट गरियो, सुरु गरियो। यसरी मूर्ति पूजाको सुरुवात भयो। यसरी हुँदाहुँदै एकजना सन्देष्टा आउनुभयो, एक ईश्वरवादको शिक्षा दिनुभयो। फेरि शैतान आएर शैतानले के गर्यो भने उसलाई एक ईश्वरवादबाट बहु ईश्वरवादतिर लग्यो। यसरी नयाँ नयाँ सन्देष्टाहरू आउँदै गरे, आउँदै गरे र जम्मा 1,24,000 सन्देष्टाहरू यो संसारमा आए। अन्तमा अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आगमन भयो। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको वंशावलीलाई हेर्दा के प्रश्न हुन्छ भने इब्राहिम अलैहिस्सलाम एकजना प्रतिष्ठित सन्देष्टा हुनुहुन्थ्यो। इब्राहिम अलैहिस्सलामको बुवा आजर मूर्ति पूजक थियो, मूर्ति बनाएर बेच्ने काम गर्थ्यो। तर बाल्यकालदेखि नै इब्राहिम अलैहिस्सलामको मन मस्तिष्कमा यो कुराले अपिल गरेन। उसले घृणा गरियो, आफ्नो बुवाको यस कार्यप्रति घृणा प्रकट गरियो कि हे मेरा बुवा, तपाई यो मूर्ति पूजा किन गर्नुहुन्छ? यो मूर्ति तपाई किन बनाउनुहुन्छ? यो मूर्तिले त केही गर्न सक्दैन, बरु आफ्नो अगाडि राखेको खाना पनि खान सक्दैन। यति मात्र होइन, यदि त्यो खानामाथि झिङ्गा बस्यो भने त्यो झिङ्गालाई धपाउन समेत सक्दैन भने यो मूर्तिको पूजा तपाईले किन गर्नुहुन्छ? अब यो प्रश्नको उत्तर आजरसँग थिएन। अनि एक दिन इब्राहिम अलैहिस्सलामले के गर्नुभयो भने मेलाको दिन थियो, सबै मेला हेर्न गए, तर इब्राहिम अलैहिस्सलामले मेला हेर्न जानु भएन। र जब सबै गइसके तब इब्राहिम अलैहिस्सलामले के गर्नुभयो भने त्यो उनको जुन मूर्ति राख्ने ठाउँ थियो त्यसमा पसेर सबै मूर्तिहरूलाई बन्चरो हानेर तोडफोड गरिदिनु र जुन सबभन्दा ठुलो मूर्ति थियो उसको गर्दनमा गल्लामा त्यो बन्चरो राखिदिनु भयो। अब यो मूर्तिको अवस्था हेरेर चारैतिर हल्ला भयो, कसले गरेको होला, हाम्रो यो ईश्वरलाई भगवानलाई कसले मारेको होला, यो पक्कै इब्राहिम हुन सक्छन्। अनि इब्राहिम अलैहिस्सलामलाई तिनीहरूले बोलाए र सोधे कि हे इब्राहिम, तपाईले यो किन गर्नुभयो? इब्राहिम अलैहिस्सलामले भन्नुभयो, यो जुन ठुलो मूर्ति हुनुहुन्छ सायद उसैले गरेको होलान्, तपाई सोध्नुहोस्, तपाई इब्राहिम त्यो आफ्नो मूर्तिलाई नै सोध्नुहोस्। त्यतिखेर के भयो भने तिनीहरू त आश्चर्यचकित भए, किनभने तिनीहरूलाई पनि थाहा थियो कि यो मूर्ति त केही गर्न सक्दैन, बन्चरो समात्न सक्दैन, बन्चरो हान्न सक्दैन भने यो कसरी गर्न सक्छ? यो कुरा त तिनीहरूको मनमा आयो, तर फेरि तिनीहरूले के भए, तिनीहरूले फेरि आफ्नो त्यो यो सत्य कुरालाई तिनीहरूले लुकाए, बुद्धि पचाए। र इब्राहिम अलैहिस्सलामलाई त्यतिखेरको राजा नमरूद भन्ने राजा थियो, त्यो राजाको अगाडि उपस्थित गराइयो। अनि राजाले के सजाय दियो भने राजाले भन्यो, यसलाई आगो दन्काएर ठुलो आगो जलाऊ, दन्काऊ र त्यस आगोमा इब्राहिमलाई हालिदेऊ, किनभने यसले हाम्रो मूर्तिको, हाम्रो भगवानको अपमान गरेको छ, त्यसैले यसलाई ठुलो सजाय दिनुपर्छ। आगो दन्काइयो र त्यसमा इब्राहिम अलैहिस्सलामलाई हाले तिनीहरूले। तर अल्लाह जुन सबभन्दा महान छन्, अल्लाहको तर्फबाट आदेश आयो, या नारु कुनी बर्दा वसलामन अला इब्राहिम। हे आगो, तिमी त चिसो भइहाल र शान्ति बनिहाल इब्राहिम अलैहिस्सलाम माथि। इब्राहिम अलैहिस्सलाम अल्लाहका सन्देष्टा हुनुहुन्थ्यो, त्यसैले अल्लाह सुब्हानहू व तआलाले आफ्नो सन्देष्टालाई जोगाउनु भयो। अल्लाहले जोगाए आफ्ना सन्देष्टा इब्राहिम अलैहिस्सलामलाई। त्यसपछि इब्राहिम अलैहिस्सलाम हिजरत गरेर त्यो देशलाई छोडेर अन्तै सिरियातिर जानुभयो, फिलिस्तीन र सिरियातिर जानुभयो र त्यहाँ बसिरहेको अवस्थामा, सिरियामै बसिरहेको अवस्थामा इस्माइल अलैहिस्सलामको जन्म भयो। इस्माइल अलैहिस्सलामको जन्म हाजिरा भन्ने श्रीमतीबाट भयो। त्यतिखेर उनको अर्को श्रीमती पनि हुनुहुन्थ्यो, सायरा भन्ने। सायरालाई कुनै सन्तान भएन त्यतिखेर। अनि अल्लाहको आदेश भयो कि यो इस्माइल र उनको आमालाई मक्कामा गएर बसाइहाल। अनि इब्राहिम अलैहिस्सलामले इस्माइल र हाजरालाई मक्कामा बसाउनु भयो र त्यसपछि अर्को श्रीमती सायराबाट इसहाक अलैहिस्सलामको जन्म भयो। इसहाक अलैहिस्सलामको छोरा याकुब अलैहिस्सलाम र याकुब अलैहिस्सलामको छोरा युसुफ अलैहिस्सलाम। यसरी इब्राहिम अलैहिस्सलामको सन्तानबाट विशेष रूपमा इसहाक अलैहिस्सलामबाट धेरै सन्देष्टाहरू आए र इसहाक अलैहिस्सलामको जुन छोरा हुनुहुन्थ्यो याकुब अलैहिस्सलाम, उनको नाम इसराइल पनि थियो। त्यसैले इसहाक र याकुब अलैहिस्सलामका सन्तानहरूलाई बनी इसराइल भनिन्छ, बनी इजराइल भनिन्छ, इजराइलका सन्तानहरू। र जुन अर्को छोरा हुनुहुन्थ्यो इस्माइल अलैहिस्सलाम, इस्माइल अलैहिस्सलामबाट अन्तमा धेरै दिनपछि, धेरै नसल गुज्रेपछि, बितेपछि अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म भयो। यसरी इब्राहिम अलैहिस्सलामलाई अबुल अम्बिया यानी सन्देष्टाहरूको पिता, पूर्वज भनिन्छ, किनभने धेरै सन्देष्टाहरू इब्राहिम अलैहिस्सलामकै सन्तानबाट, इब्राहिम अलैहिस्सलामकै नसलबाट आएका थिए। यसैले इब्राहिम अलैहिस्सलामको सम्मान धेरै र विभिन्न धर्महरूमा पनि छ। अब अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र अन्य सन्देष्टाहरूमा के फरक छन् भने बेसिकली तीनवटा फरकहरू देखा पर्छन्। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अघि जति पनि सन्देष्टाहरू थिए ती सन्देष्टाहरू लिमिट टाइमको लागि, थोरै दिनको लागि या निश्चित समयको लागि आए। तर अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम महाप्रलयसम्मको लागि आउनुभयो। दोस्रो फरक, अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण मानव जातिको लागि आउनुभयो, जसलाई कुरानको सुरा नम्बर 21 अल अम्बिया आयत नम्बर 107 मा भनिएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा अरसलनाका इल्ला रहमतल लिल आलमीन। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, हामीले तिमीलाई सम्पूर्ण मानवको लागि कृपा स्वरूप पठाएका छौँ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अघि जति पनि सन्देष्टाहरू आए तिनीहरू विशेष जातिको लागि मात्रै आएका थिए, जस्तै मुसा अलैहिस्सलाम फिरऔन र किब्ती जातिहरू बनी इसराइलको लागि आएका थिए। ईसा अलैहिस्सलाम बनी इसराइलको लागि मात्रै आएका थिए। त्यस्तै सालेह अलैहिस्सलाम समुदको लागि, कौमे समुदको लागि मात्रै आएका थिए। तर अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण मानव जातिको लागि आउनुभयो। तेस्रो फरक के छ भने अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा हुनुहुन्छ। अब उहाँपछि महाप्रलयसम्म कुनै सन्देष्टाहरू आउनेवाला छैन। जबकि अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अघि जति पनि सन्देष्टाहरू आए तिनीहरू अन्तिम सन्देष्टा थिएनन् र कसैले यो दावी पनि गरेनन् कि म अन्तिम हुँ। बरु तिनीहरूले अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा शुभ सूचना दिनुभयो। इब्राहिम अलैहिस्सलामले पनि, मूसा अलैहिस्सलामले पनि, ईसा अलैहिस्सलामले पनि सबैले भने कि अन्तमा एकजना सन्देष्टा आउनेछन्, उहाँ यस्तो र यस्तो हुनेछन्। यो कुरा सबै सन्देष्टाहरूले उनको बारेमा शुभ सूचना दिए र यसरी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा हुनुहुन्छ, जसको बारेमा कुरआनको सुरा नम्बर 33 सुरा अल अहज़ाब आयत नम्बर 40 मा भनिएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, मा कान मुहम्मदुन अबा अहदिन मिन रिजालिकुम वलाकिन रसूलल्लाह व खातमन नबिय्यीन व कान अल्लाहु बिकुल्लि शैइन अलीमा। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम कुनै पनि पुरुषका बुवा हुनुहुन्न, बरु उहाँ अल्लाहका सन्देष्टा हुनुहुन्छ र अन्तिम सन्देष्टा हुनुहुन्छ। यस कुरालाई अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसरी प्रष्ट पनि पार्नुभयो कि उहाँले आफ्नो बारेमा बताउनुभयो कि मेरो एक्जाम्पल, मेरो उदाहरण यस्तो छ कि मानौ एउटा घर तयार अवस्थामा छ र त्यसमा एउटा ईटा राख्ने ठाउँ मात्रै छ। त्यो अन्तिम ईटा भनेको म हुँ, अन्तिम सन्देष्टा म हुँ। अब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि महाप्रलयसम्म कुनै पनि सन्देष्टा आउनेवाला छैन र जोसुकै मानिसले यो दावी गर्छ अबको युगमा कि म सन्देष्टा हुँ, म भगवान हुँ, म यो हुँ, तिनीहरू सबै झुट्ठा हुन्, सबै पापीहरू हुन्। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि अन्य कुनै सन्देष्टा महाप्रलयसम्म आउनेवाला छैन, किनभने कुरआन सुरक्षित छ, हदीस सुरक्षित छ, मार्गदर्शनको लागि यी दुवै पर्याप्त छन्। तसर्थ हामी सबैले र सबै मुस्लिमहरू विशेष रूपमा जति पनि सन्देष्टाहरू आए सबैको हामी सम्मान गर्छौँ, सबैमाथि हामी आस्था राख्छौँ। यदि एकजना मुस्लिमले एकजना सन्देष्टालाई पनि नकारियो भने, इन्कार गरियो भने ऊ मुस्लिम हुन सक्दैन। मुस्लिम हुनको लागि, मोमिन हुनको लागि, आस्थावान हुनको लागि सबै सन्देष्टामाथि ईमान र विश्वास राख्नु जरुरी छ। यस कुरालाई सुरा नम्बर 2 सुरा अल बकरा आयत नम्बर 285 मा यसरी भनिएको छ, कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व रुसुलिहि ला नुफर्रिकु बैन अहदिन मिन रुसुलिहि। प्रत्येक मुस्लिम अल्लाहमाथि, फरिश्ता एन्जलहरूमाथि र रसूलहरूमाथि आस्था राख्छन् र तिनीहरू रसूल बीच ईमान र आस्थाको विषयमा विभेद गर्दैनन्, सबैमाथि एक रूपताका साथ विश्वास राख्छन्। तसर्थ हामी सबैले यी दूतत्वमाथि ईमान र आस्था राख्नुपर्छ र विशेष रूपमा अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि आस्था र विश्वास राख्नु जरुरी छ। अबको युगमा यदि कोही मानिस मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको इन्कार गर्छ वा उसलाई मान्दैन, उहाँलाई मान्दैन भने ऊ काफिर हो, ऊ इस्लामबाट बाहिर निस्कन्छ र यस्तो व्यक्ति स्वर्ग पाउन सक्दैन। यदि हामी मध्ये कोही, जति पनि हामी नेपालीवासीहरू छौँ, सबै नेपालीवासीहरूले अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि ईमान राख्नुपर्छ अनि मात्रै हामी स्वर्गमा जान सक्छौँ।
नत्र स्वर्ग पाउन सक्दैनौँ। बरु स्वर्गको सट्टामा हामीले नरकमा जानुपर्छ र नरक भनेको एकदमै भयावह स्थान हो। हामीलाई आशा छ कि तपाईहरूले यो इस्लाम दर्शन कार्यक्रम नियमित रूपमा सुन्नुहुन्छ होला र आउने शुक्रबार पनि यसै समयमा फेरि सुन्नुहुन्छ र हामीलाई इनपुट पनि दिनुहुन्छ, सल्लाह र सुझाव पनि दिनुहुन्छ। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।